न्यौपानेजी, स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब हिजो प्रधानमन्त्रीज्यू संसदमा आएर नेपालले भारतको पनि जग्गा मिचेको छ भन्ने शब्दले यो एउटा गलपासो लाग्ने हो कि उहाँलाई पेचिलो पर्ने हो कि भन्ने हिसाबमा एउटा देशमा उहाँलाई विरोध गर्नेहरूको जमात बढेको छ। सूचनामा नेपाली भारतीय आर्मीहरू पनि आएर त्यहाँ एक किसिमको दबाब दिएको कुरा पनि आइरहेछ। आजै पार्टी सभापति रवि लामिछाने भव्य स्वागतका साथ उहाँ भारतमा जानुभएको छ। के बालेन्द्र शाहले गलत गरे यो काम? हिजोको बोली के लाग्छ?
म अहिले गलत गरे भन्न सक्दिनँ।
किन सकिँदैन? जम्मैले विरोध गरिसकेका छन्।
कसले विरोध गरिछ? विरोध गर्नेहरूले जहिले नि विरोध गर्ने गरेका छन्।
छिमेकी देशलाई चिड्याउने किसिमको कुरा गर्न मिल्छ?
यो रणनीति कसरी चिड्याएको छ? त्यहाँ शब्दमा कसरी चिड्याउने ठाउँ छ?
अहिलेसम्म कसैले नभनेको कुरा उसले किन भने?
एउटा कुरो के भनेदेखि कसले नभने भएर त बल्ल जनताले थाहा पाए त। पहिलो कुरो यो हिजोका शब्दका कारणले बालेन शाहलाई पहिला चिन्नु पर्यो, होइन?
भने कति चिन्ने?
सुन्नुहोस्, चिन्नु पर्यो।
भारतलाई चिड्याउने काम, जे पाए त्यही बोल्ने,
ऊ रणनीतिकार हुन्, के रणनीतिकार पनि हो। के जे पाए त्यही के बोल्यो? बोल्दै नबोल्ने मान्छे लाटो भने होइन, अस्तिसम्म बोलेन बोलेन भने होइन, लाटो होइन, धेर बाटो नबोले त्यही भएर अहिले बोले देखाएको छैन।
अनि
अस्तिको चुनाव याद छैन बालेनको होइन, रवि लामिछानेले भनेदेखि नबोलिकन भोट माग्न सक्थे? रवि लामिछानेले नबोलिकन भोट माग्न सक्थ्यो?
उता बोल्थे।
रवि लामिछानेको मुखा चोबो लगाइदिएर रणनीतिकार हो, रणनीतिकार कस्तो भन्नको लागि तपाईँ 15 दिन पछाडि थाहा हुन्छ त।
होइन, त्यो त तपाईँले भन्नका लागि भन्नुभएको कि, तर बालेन शाहले गलत बोले भन्ने कुरा सबै सर्वत्र विरोध भयो क्या।
अनि के कहाँ हुन्छ यहाँ सर्वत्र कसले विरोध गर्ने?
वकालत गर्नेले, विश्लेषकहरूले संसदमा त्यो विषयमा माफी माग्नुपर्छ भनेर गगन थापा समेतले भने।
यहाँ सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो तपाईँले बेजोडले धन्यवाद दिए हुन्छ तपाईँहरू लगायतले।
अनि तपाईँ त बालेन शाहको झोले जस्तै भएर कुरा गर्न थाल्नुभयो हिजोबाट।
सुन्नुहोस्, तपाईँहरू जस्ताले जम्मै लगायत त्यति बोलिदिएको थियो र हिजोको दिन सबैका सेयर बजारमा हरियो अङ्क आयो जस्तो युट्युबमा अङ्क राम्रो आएको छ, मसला पाएको छ, समाचारमा आएको छ, चासो भएको छ।
अनि त्यो त सामान्य कुरा भयो कि।
यो सामान्य कुरो हो, यसै यति नै सामान्य लिनुहोस्। हिजो बालेन शाहले बोल्दाखेरि मलाई एउटा कुरा भन्नुहोस्, मलाई बालेन शाहको प्रश्न गर्नुहोस्, उसले गरेको गल्ती के हो? प्रधानमन्त्रीले आफूले यस्ता क्वेसनहरू आउँदा शब्द चयनमा अप्ठ्यारो पर्छ, त्यही दिए भएर नियमावलीमै लेखिदिएको थियो 2 दिन अगाडि क्वेसन जम्मा गर्ने, या हो 3 दिन अगाडि 15 जनाले त्यो नगरिकन छापामार शैलीमा आए, फ्याट्ट सोधेको क्वेसन सरलको उत्तर दिए।
छापा छैन आउनु मिल्छ त?
सुन्नुहोस्, हो यो गलत हो, यो गलत हो।
त्यो नियम विपरीत भएन? अनि तपाईँ किन उहाँको पछि लगाएर उहाँको झोले झोले भनेर हिँड्ने हुनुहुन्छ क्या तपाईँ?
संसदको कुन प्रश्न? या सुन्नुहोस्, होइन म तपाईँलाई भन्दैछु, म यो प्रश्नले तपाईँको बालेन शाहको कमजोरी भन्नुहुन्छ भने यो हो, यो गर्नु हुँदैन कहिले पनि। किनभने प्रधानमन्त्रीलाई हिजो म सदना थिएँ भनेदेखि के भन्थ्यो होला थाहा छ? म आएर फ्याटै क्वेसन सोध्ने भने पछाडि मेरो क्वेसन के हुन्थ्यो बालेन शाहलाई? म सदना थिएँ र प्रश्न सोध्ने भएको भएदेखि प्रधानमन्त्रीज्यू, मेरो देशको पासपोर्टधारी जनताहरू विश्व बजारमा गएको छ, अध्यागमनमा रेकर्ड हुन्छ, बाहिर गएको रेकर्ड हुन्छ, फर्केको रेकर्ड हुन्छ। भन्नुहोस् मलाई नडाँटिकन कतिजना मेरो नेपाली यो देशभन्दा बाहिर छ, नडाँटी भन्नुहोस् भन्थेँ म। त्यसरी वात्तै आए पछाडि झ्याप्पै जवाफ दिन आउँछ, सकिन्थ्यो? सकिन्छ? यो जनजीविकाको सवाल होइन, पुरै नागरिकको आवाज होइन हो। यस्ता कुराहरू अध्यागमनसँग रेकर्ड राख्ने ठाउँहरूसँग माग्ने हो नि त, होइन? हिजो मध्यपूर्वमा कतिजना छन् भने चाहिँ होला नि 20-25 लाख, होइन? आधिकारिक रूपमा चाहिँ 17 लाख छन्। त्यहाँ अब अवैधानिक तरिकाले बसिया हुनाले 25 लाख होलान्। अवैधानिक तरिकाले बसे कि वैधानिक तरिकाले बसे, त्यही देशमा कसरी आए, बाहिरबाट अवैधानिक आए कि भन्ने कुराको रहन्छ। तर अध्यागमनबाट निक्लेको त एकदम एकुरेट हिसाब हुन्छ नि त। त्यतिकै त अध्यागमनमा त पासपोर्ट र भिसा नलाए मान्छेहरूलाई त भित्र छिर्न दिइँदैन। यो शब्द फ्याट्टै एन्सर आउँछ प्रधानमन्त्रीलाई? आएन, त्यसले अप्ठ्यारो पर्न सक्छ। यस्ता कुराहरूले गर्ने हुनाले प्रधानमन्त्रीलाई त्यो फ्यासिलिटी हुन्छ, उसले जम्मै सोधेर सर्लक्क राखेर जनताका अगाडि थाहा नपाए जस्तो होइन, देशको हरेक कुराको चासो प्रधानमन्त्रीलाई छ। र म ढुक्कले मेरो प्रधानमन्त्री देश चलाउन सक्ने खाले छ र उसले सबै कुरामा प्रधानमन्त्रीका नजर, सरकारको नजरबाट राज्य बाहिर छैन।
कानुनको नजरबाट बाहिर कोही छैन भनेर ढुक्कले जनता सुत्न सक्छ। अब यो मान्छेलाई थाहा नै हुँदैन भन्न थाले पछाडि त चोर्न थालिहाल्छ नि मान्छेले।
हो, प्रमाण बिना त बोल्न पाइँदैन, प्रमाण चाहियो के यो मिचिएको कुरा भन्ने कुरा सर्वत्र आयो।
सुन्नुहोस् है, एक प्रमाण दिन मिल्दैन के अहिलेको प्रमाण, यो चाहिँ गलत एउटा हेट कहिले चाहिँ चलेको थियो र अब चाहिँ चल्दैन भन्नु।
संसद चल्नै नसक्ने भयो। एमाले काङ्ग्रेस अर्को सम्पर्कको विरोध देख्नु भएन?
सुन्नु न सुन्नु, कहिले चाहिँ चलेको थियो र अहिले चाहिँ चल्न दिँदैनन् भन्नुहुन्छ।
देश बनाउँछ नि त, देशमा समृद्धि ल्याउँछ नि, सधैँ केटाकेटी खेल हुन्छ।
तब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो सदन यो के को केटाकेटी खेल्ने यो सदन म बोला सांसदहरूलाई भन्नुला म, यहाँ सुन्नुहोस्, सदनको पहिलो दिनकै बैठकमा हरकत साम्पाङले पुरै विरोध राखे होइन। पहिलो दिन कम्तीमा त 275 हुनुपर्थ्यो होला नि त। अर्को दिनदेखि त विभाजन गरिदिएको छ जनताले मत हाल्दैखेरि होइन, कानुन बनिएको छ, संविधान त सत्ता पक्ष र प्रतिपक्ष हुने भनेको छ, सदनको बैठक पनि थाहा, कुर्सी पनि त्यसै गरी मिलाएको छ, यो सरकारको सत्तापक्ष विपक्ष हुन्छ त्यो थाहा छ। तर कम्तीमा पहिलो दिन र राष्ट्रिय विपदमा सबै सांसदहरू एकै ठाउँ आउनुपर्छ पर्दैन? संसदहरू हरेक सांसदहरू
आइरहेछ नि त, किन आएन?
कसरी आए? कोही न्युबजना आए, कोही मुख गाड्न आए, कोही फ्लाइङमा आए, कोही ट्राइङमा आए।
हो,
यिनीहरूलाई त अझै भन्छु म, हेर तिमीहरूलाई जनताले भोट दिएर लिएर हिँडेको छ, म मान्य भनेर फुर्ती गरेर हिँड्छौ, मान्य होइनौ खेताला हो, हेर मेरो हाम्रा खेताला हो, मेरो भन्न पाउँदिनँ है फेरि, मेरो चाहिँ खेतालो होइन नि है, मेरो स्पष्ट शब्द छ, हाम्रो खेतालोहरू, हाम्रा खेतालाहरूलाई त्यहाँ संसदीय व्यवहार गर्छौ भने, संसद सदस्य मान्न योग्य काम गर्यौ भने माननीय, माका फुई देखायो भने तिमीहरू माका नै हौ, माका न, त्यही भएर माका फुई भन्छौँ हामी, माका माका।
हिजो देखाए त नि, सभामुखलाई झन्डै दनक्कै दिए, महिला सांसदको देखिहाल्नुभयो।
ल म तपाईँलाई भन्छु हिजोकै केसहरू है त, सत्तापक्ष र विपक्षमा हो। अब कसैले फुर्ती लगाइहाल्ला, मैले छोड्या पार्टी हो त्यो होइन, पहिलो गएको श्रीमतीलाई लोनी बिरामी भयो भनेर हस्पिटल कुर्न जानु पर्दैन, पर्छ? पहिलो गएकी श्रीमतीले सुत्केरी भयो अरे भनेर घिउ र मसला बोकेर उसका घरमा जानु पनि पर्दैन, पर्छ? पर्छ? हो, मैले छोडिदिया पार्टी हो, मलाई त्यो भए के हेर्छ नभए के हेर्छ मलाई मतलब छैन। तर तपाईँ संसदीय कुरामा हिजोका केसहरू हेर्नुहोस् ल, तपाईँले तिनवटा विपक्षी हो काङ्ग्रेस प्रमुख, नेपाली काङ्ग्रेसको अप्ठ्यारो परिस्थिति हुँदाहुँदै अर्जुन नरसिंह केसीले बोल्दै गर्दा विरोध थियो कि थिएन? त्यहाँ प्रधानमन्त्रीको बोलीप्रति विरोध थियो कि थिएन? थियो होइन। त्यो विरोधलाई तपाईँले एकचोटि संसदीय मर्यादाभित्र बसेर गरे हो कि होइन त्यसलाई सोध्नुहोस्। अर्को हो, अब ती त अब परिपक्व थिए, बुढाले त्यसरी भने उनलाई जिस्किनु कराउनु नि छैन, जोस पनि छैन, आफै आफै बोल्न नसक्दा नसक्दै बसेर बोल्नु पर्ने अवस्था छ भनेर भन्नु होला। अर्को हाम्रो थापा नानी, नानी नभन्नुहुन्छ हाम्रो उसले, म चाहिँ नानी भन्छु ल, थापा नानी सभासद हो, उनले के भनिन्, प्रधानमन्त्रीले बोलेको कुरो कहाँ हो त्यो प्रमाण चाहियो, त्यो सहित राख्नु पर्यो। यदि बिना प्रमाण बोलिएको छ भने संसदमा यस्ता कुराहरू रेकर्ड राख्नु भएन, त्यहाँ काचाकुचुक छ। अनि एमालेको अलिकति बोल्न सक्ने हैसियत, अलिकति तार्किक कुरा राख्छन् कि भनेर जनताले सांसदको रूपमा गन्न लाग्या सुवाङ क्षितिज ऐन मगर होइन सदना बोल्नलाई, त्यो मान्छेमा ऐन मगरको ताल देख्नुभयो नि तपाईँले,
हो, देखियो,
त्यो देख्नुभयो नि त विरोधमा।
ठिक छैन।
माका फुई भने त्यसैलाई हो क्या, ऐन मगरको ताल देख्नुभयो, माटेकाजीहरूका ध्रुवे हात्ती देख्नुभयो होइन, त्यो हाम्रो के अरे आरएन राई देख्नुभयो, अनि अर्को तपाईँको त्यो के हाम्रो त्यो यस्तो हुन्छ नि, घरबार भएकी छोरीलाई घरबार भइसके कि श्रीमान र सन्तानहरूबाट छुटाएर माइता छोरी लिएर आएर पुलपुल्याएर राख्यो भने के हुन्छ थाहा छ होइन?
महिला अर्की।
भाउजू बुहारीले दुःख पाउँछन्। पुलपुल्याएकी छोरी माइता लिएर आएर परिवारसँग छुटाएर लिएर आएर राख्यो भने होइन, त्यो घरमै भदा भदाइले फुपाएन भनेर खुसी हुन्न। चेलीबेटीलाई हो अति विनम्र भावले चाडपर्वमा लिएर आएर राख्नुपर्छ, न कि उनको घर बिगारेर। घर बिग्रेको घर हो भनेदेखि पाल्नुपर्छ, म मान्छु, तर उनको घर राम्रो चलिरहेका घरमा छोरी लिएर आएर घरमा बाउलाई मेरो सम्पत्ति छँदैछ खाने मान्छे हुन्छ भनेर बाबुआमाले छोरी लिएर आएर घर व्यवहार भइसकेकी छोरीलाई सन्तान र पतिबाट छुटाएर लिएर आएर घरमा राखेर पुलपुल्यायो भने बुहारी र भाउजूले दुःख पाउँछन्।
आशिका कार्की के आशिका तामाङ त्यस्तै होइन, उसलाई कराउनु पर्ने किन थियो?
होइन, उनले रिस उठ्यो। अब आफ्नो सभामुखलाई चाहिँ जे पाए त्यही भन्न पाउँछ त आरएनले चाहिँ
रिस उठ्यो भन्न पाइन्छ भने जेसुकै भनौँ सरकारले, त्यो मतलबै छैन, त्यो सभामुखसँगको सबभन्दा कुरो हो, पक्ष र विपक्षको त्यसको मूल्याङ्कन अर्काले गर्छ।
होइन। मान्छेको कन्सिडर तात्छ नि, कन्सिडर तात्छ।
पर्दै त्यो मुद्दा फोटो खिच्या जस्तो होइन क्या सदनमा, त्यहाँ छन् त 182 जना, अरूलाई चाहिँ किन रिस नउठ्या?
ऐन म जस्ता राजनीतिज्ञ हुँ भन्नेहरू त त्यस्तो देखाए।
सुन्नु न हो, अब मैले के भने अहिले पाइन्छ पाइन्छ भने हिजोको तोडफोड पनि हुनसक्छ क्या, तर कुन दिनको भन्ने कुरो हुन्छ, कुन दिनको भन्ने कुरो हुन्छ।
गगन थापाले पनि देखाएकै हो संसदमा, रामहरि थापा पनि देखाएकै हो। अनि
सरकारले आफूले जस्तो डिपी अर्याल, मैले अहिले सभामुखमा तपाईँले भन्नुहुन्छ नि, सभामुख र उपसभामुख देखेर अहिले म शारदा घिमिरेका पालादेखि र त्यो हाम्रो आगे सापकोटादेखि होइन, आगे सापकोटादेखि शारदा घिमिरेसम्म त्यो बेलादेखि नै सभामुख र उपसभामुख लोकसेवा आयोगबाट ल्याउनुपर्छ भन्नेमा छु म। यो दल र सांसदबाट हुँदैन। सभा सञ्चालन गर्ने मान्छे ऐन नियम कानुनभित्र बसेर कहाँ कहाँ के के कसलाई कतिखेर फायर गर्ने, कसलाई कारवाही गर्ने, कसलाई के गर्ने बराबर हेर्ने गरी उसको प्रस्तुति देख्नका लागि मलाई लोकसेवा आयोगबाट चाहिएको छ। अग्नि सापकोटाले गल्ती गरे हो कि होइन त्यो? नेकपा एमाले पठाएका चिठीहरू अध्ययन गर्न भनेर 15 दिनसम्म थन्क्याइदिएर राखेर पार्टी फुटाइसके पछाडि अनि औचित्य समाप्त भयो भने हो कि होइन? हो कि होइन? कृष्णबहादुर महराले विधेयक टेबल नगरे हो कि होइन? हो कि होइन?
हो,
अनि शारदा घिमिरेले पक्षपातपूर्ण व्यवहार गरे हो कि होइन? हो कि होइन? एमाले बढी ज्यादा भएको हो कि होइन? हो कि होइन? रामचन्द्र पौडेलले सभामुख हुँदाखेरि गृहमन्त्री त्यो बस्या बेला त्यो त्यतिखेर के कार्यवाहक प्रधानमन्त्री नै आफै थिए होला, त्यो बेला गोल्छे सार्कीले झापो हान्नुपर्ने अवस्था पुर्यायो हो कि होइन? पुग्यो हो कि होइन? किचकिच किचकिच गरेर हाँसेर बस्या हो कि होइन? हेर्नुहोस्, हो कि होइन? अहिलेका सभामुख र उपसभामुख ल्याउँदाखेरि जसुकैले जेसुकै भनेर व्याख्या गर, तर संसदको गरिमाभित्र त्यहाँ बस्दाखेरि सदन के तपाईँ र हाम्रा पैसा लिएर गएर तलब खाएर माखाफुई गर्नलाई होइन, बाँदर प्रवृत्ति देखाउनलाई पठाएको त्यहाँ
तर अनि सरकारले पनि त पेलेर जानु भएन नि त, सभामुखले पेलेर जाने हो।
हो। पेले कसले? सभामुखले पेले होइन, लोकसेवाबाट लिएर भने सभामुख पार्टीलाई दिनु हुँदो रहेछ।
अनि यो व्यवस्था त यही पनि फेरि संसदीय
यो कामै छैन। यो संविधानमा पहिलो संशोधन गर, पहिला यो राख्दै नराख, डिपीलाई तल तालीपट गर्नु पठाइदेऊ लिएर।
त्यो भएन नि त। यही व्यवस्था आइहाल्यो, संसदीय व्यवस्था हेर्नुहोस्।
अनि त्यही भए पछाडि हुन्छ यही।
अनि
अनि लिएर आएर कागतीको बोटा सुन्तला खोज्ने, सुन्तला रोपेर अचार बनाउने, अचारलाई त अमिलो चाहिन्छ होला, घाममा बसेर खानु त सुन्तला चाहिन्छ होला।
तर बालेन शाहले तत्काल राजीनामा गर्नु भनेको चौतर्फी विरोध भइसक्यो। हेर्नुहोस्, तपाईँ चाहिँ उहाँको पक्षमा लाग्नु भएको छ क्या।
ए यहाँ सुन्नुहोस् है, यो देशमा खड्ग प्रसाद गिरी जस्ता व्यक्तिले विपक्षी दलहरूले उठाएका गम्भीर प्रश्नलाई तुच्छ तरिकाले घृणात्मक अभिव्यक्तिद्वारा पन्छाएर त टिकेर बस्या। हिजोको बालेन शाहको अभिव्यक्तिमा नेपालको तर्फबाट पनि मिचिया छ भनिया छ। र मिचेकै ठाउँ देखाउनलाई देखाउ भनेर खोज्नु भनेदेखि त्यो बोलिहाले चुप लाग्न पर्ने विषय हो कि त्यो देखाइसके पछाडि फिर्ता गर्ने विषय हो यो? हामी त फिर्ता दिने, ल हामीले मिच्या, हाम्रो मिच्या चाहिँ कसरी ल्याउने? पहिला यसको लागि वार्ता गर्छु भनिसके पछाडि पेचिलो बनाऊ प्रश्न, सदनमा गल्ती हो, तयारी नगरे हुनाले यो कुरो चिप्लियो, ओभर स्मार्ट भयो मेरो साठ भाइ।
गगन थापाले माफी माग्नुपर्छ तुरन्त भनिसके प्रधानमन्त्री रोस्टरमा गएर
त्यो त जम्मै विपक्षले त भन्ने नै त्यही हो नि भने। ए बाबा, हिजोको क्वेसन सोधेका ठाउँमा बालेन शाहले दोष लाउने ठाउँ नै नराखिकन अपर झट तपाईँले मलाई अन्तर्वार्ता ल्याजी गरेर प्रधानमन्त्री आइदियो क्या?
झ्यापै
झ्यापै तपाईँ टेलिफोन गर्ने, यो कन्टेनर आयो, के कन्टेनर आयो मलाई थाहा छैन, म आफ्नो काममा व्यस्त छु। ढ्याक्क फोन गर्ने, फोन गरे पछाडि बोधराज सर ल ल आउनु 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 अन्तर्वार्तालाई आइसके, हतार छ बस्नुहोस् हट सिटमा, राखिहाल्ने, सोधिहाल्ने क्वेसन, मलाई थाहा हुन्छ जम्मै कुरो।
त्यस्तै भएको हो त हिजो
अनि म जान्दिनँ भन्छु र जवाब दिएर हिँड्छु नि एउटा। हिजो भएको त्यही हो। मलाई त भाइरल हुनुहुन्छ, जे बोल्दै नि हुन्छ, प्रधानमन्त्रीलाई भाइरल हुनु छैन किन बोले भन्ने कुरो मात्रै हो।
प्रधानमन्त्रीले त्यसरी हल्का रूपमा लिनु हुँदैन थियो प्रधानमन्त्रीले।
हो, यो हल्का रूपले लिनु हुँदैन थियो, त्यो गल्ती हो म मान्छु।
अनि
तर हिजोका जवाफहरूमा प्रधानमन्त्रीको कन्फिडेन्ट लेभल हिजोका प्रश्न सोध्नेहरूका प्रश्नभन्दा बालेन शाहका आन्सर वेटिला थिए क्या। त्यहाँ घृणात्मक अभिव्यक्ति थिएन, कसैलाई तुच्छता पार्ने कुराहरू थिएन। त्यही प्रश्न त्यही हो। भारतीय सीमा लिपुलेख यिनीहरूका बारेमा पहिला पद्मा अर्यालले क्वेसन उठाएको थियो हो। पद्मा अर्यालको आन्सरमा हामीले दुवै पक्षलाई कूटनैतिक नोट प्रकाश गरेका छौँ र यो धेरै पुरानो र इङ्ल्यान्डसँग गरेको सम्झौतादेखिकै भएको हुनाले दस्तावेजीकरणको निम्ति हामीले इङ्ल्यान्ड सरकारसँग पनि पत्राचार गरिसकेका छौँ र हामी वार्ताद्वारा दुई देशभित्रको डिप्लोमेटहरूबाट वार्ताद्वारा यसलाई चाहिँ हामी टुङ्ग्याउने पक्षमा छौँ। प्रधानमन्त्रीको जवाफ यो हो, पहिला पद्मा अर्याललाई दिए जवाफ यो हो। अनि त्यस पछाडि गएर त्यही क्वेसनलाई फेरि दोहोऱ्याएर सोध्या कसले, हिजै लेख्या थियो, लेख्या पढ्न पर्ने थियो। उतिखेर लेख्ने बित्तिकै पार्टीको नीति अन्तर्गत आरएन राईले सोध्दै गर्दाखेरि हो त्रैता र रिस, अलिकति रिस उठ्ने मान्छे पनि हो भनेर फापु पनि लेखा मान्छे हो नि त हाम्रो प्रधानमन्त्री, रिस उठ्ने नि मान्छे हो भने हुनाले आरएन राईको क्वेसनमा अहिले जग्गा हामीले पनि मिचिया भन्ने शब्द आएको हो आयो नि। त्यसकारण क्वेसनलाई पहिल्यै राखेर एउटै प्रश्न नदोहोरियोस् भनेर जवाब स्पष्ट रूपमा त्यसमा भएका प्रयोग भएका शब्दहरूको अपव्याख्या नहोस् भनेर 2 दिन अगाडि नै क्वेसन दर्ता गरेर अनि प्रधानमन्त्रीलाई उपलब्ध गराइदिएर 2 दिन पछाडि टकटक र सत्य तथ्यसहितको जवाब जनतामा जाओस् भनेर प्रधानमन्त्रीलाई क्वेसन सोध्नुभन्दा अगाडि नै नियमावलीमा होइन 15वटासम्म क्वेसन है, फेरि धेरै क्वेसन पनि होइन भनेर नियमावलीमै लेखेर राखेर चाहिँ नि। अनि नियमावली सभामुखै नियमावलीमा छैन भनिदियो, पाइयो त्यहाँ सभामुखले भन्यो नि त। त्यही भएर मलाई सभामुख लोकसेवा आयोगबाट लिएर भने कि सभामुख रूपसम्म हेर्नुहोस् है।
त्यही त, अब यतापट्टि नि राष्ट्रसभा सभापति रवि लामिछाने भारत गएको कुरा गरौँ न, अब उनलाई पेचिलो छ यो कुराले गर्दा
अनि अर्को केही पर्दैन त्यहाँ, यो तपाईँको लागि यो युट्युब र आजको सामाजिक सञ्जाल मात्रै हो।
मजाले
यो देशका घटनाक्रमहरू यस्ता बोलेका यी शब्दहरूमा प्रयोग भएका धेरै छन्। यसपालि चाहिँ भएको के भने पुराना दलहरू विपक्षमा परे, पुराना दलहरूले जे कुरा गरेर यो सरकारलाई आरोप लगाए पनि जनताले नविश्वास गर्ने गरे, आफ्ना कार्यकर्ताहरू मात्रै भए पछाडि सरकारका विरुद्ध बोल्नलाई हिजोका जवाफहरूमा काहीँ कतै खोट लाउने ठाउँ नभेटाए पछाडि चोट लाउने ठाउँ भेटाएको ठाउँमा यतिखेर विपक्षीहरूले प्रधानमन्त्रीको गाली गरे किनभने नि आफ्ना कार्यकर्ता रिचार्ज गरे हो आज। यो भोलि र पर्सिमा यो बसिरहने चिज होइन, यो जम्मालाई थाहा छ हुन्छ।
तर रविलाई भव्य स्वागत भयो त भारतमा। यो त यसले राजनीतिक हिसाबमा राम्रै मानिएको छ रविलाई।
त्यो रुलिङ पार्टीको सभापति गएको एक, प्रधानमन्त्री आएको छैनन्, त्यसकारण अब त्यहाँ स्वागत त राम्रै छ होइन, त्यो स्वागत राम्रै हुन्छ उनीहरूका। अब स्वागत राम्रै गर्दाखेरि प्रलोभनमा परेर आयो भने रविको बारेमा टिका टिप्पणी भरे भोलि गरौँला, हेर्नुहोस्। होइन भने अहिले रुलिङ पार्टीको सभापति गएको र उनीहरूले आफूले उनीहरूले निम्ता गरे हो नि त, यहाँबाट मलाई बोला भनेर गएको होइन नि, आफूले निम्ता गरे पछाडि अतिथि बोलाए पछाडि सत्कार गर्नलाई हैसियत अनुसार जसले नि जाने हुन्छ, के के नपाएँ भनेर रविले भन्नु पर्दैन, बोलाएर गएको हुनाले बोलावट आयो, यो नै हो ठुलो कुरो, बोलावटै ठुलो कुरो हो। बोलावट नआएको भएर हामीले आग्रह गरेर गएको भए लिचडपन हुन्थ्यो, बोलावट आएको हुनाले रविको वेट बढो होइन। अब त्यहाँ गए पछाडि त्यहाँ गएर स्वागतलाई हामीले सानो ठुलो भन्दैनौँ। यो स्वागत उनीहरूले सामान्य गरेका थियो भने उनीहरूको बेइज्जतको कुरा हो। पाहुना पासा बोलाउनु र बोलाउँदाखेरि तपाईँ निम्तोमा पर्नु त्यो ठुलो कुरो हो। स्वागत भने आफ्नो हैसियत अनुसार गर्ने हो। हो,
स्वागत त भव्य देखियो।
भारतको हैसियत छ त गर्छ त। अब हुने खाने ठुला बडाले पार्टी 5 स्टार होटलमा दिन्छन् होइन, त्यहाँ स्वागत गर्नलाई छुट्टै मान्छेहरू तलबै खुवाएर नमस्कार गर्ने पनि बाटा राख्छन् होइन। हाम्रा गाउँघरतिर निम्तो आइछ जानै पर्यो, एउटा गर्दो हालिदिनु पर्यो, बारीका बाटा बसेर नि खानु पर्यो, हाम्रो हैसियत अनुसार हुन्छ। छोरीको बाउले कन्यादानतिर लागे पछाडि पाहुना को आए थाहा हुँदैन, त्यही भएर बिहेमा हामीले पनि प्रार्थीलाई एक ठाउँमा छुट्टै राखेका हुन्छौँ र दर्शनाभिलाषी भनेर यति धेरै नाम लेखेका हुन्छौँ, एउटाले हेर्न भ्याउँदैन भनेर। काँडा लेखेका थाहा छैन दर्शनाभिलाषीहरू कति हुन्छन्, परिवारमा भएर जम्मै सदस्यको नाम लेख्छन्। कारण के? परिवारका सबै मान्छेहरूसँग आउने पाहुनाहरूले भेट्दैनन्, त्यसकारण दर्शनाभिलाषी, दर्शनको अभिलाषीहरू चाहिँ घरको जसलाई भेटे नि हुन्छ है, आज बिहेको दिन जम्मै भनेकै मान्छे नभेटिएला, व्यस्तता होला, यताउति होला, तपाईँहरूले जसलाई भेटे नि हुन्छ भनेर दर्शनाभिलाषी लेख्या हो। स्वागत हुनु स्वाभाविक कुरो हो। भोलि आज भोलिका मोदीसँगै भेट हुने, त्यस पछाडि गएर 1 to 1 वार्ताहरू यताउति विभिन्न कुराहरू हुने, त्यसपछि दुई देश बिचमा उहाँहरूको बिचमा भएका सौहार्दपूर्ण कुराहरू। यद्यपि रवि लामिछाने अहिले राष्ट्रिय उसमा सभासद बराबरको मात्रै हैसियत हुन्, उनी रुलिङ पार्टीको अध्यक्षको नाताले भेट्न बोलाइएको हो। उनले राजनैतिक रूपमा दुई देश बिचमा निर्णय गर्नलाई कार्यकारिणी हैसियत बोकेर रवि लामिछाने गएका छैनन्। यसमा दुई देश बिचका विशिष्ट नेताहरूसँग भेटघाट गरेर उनको चिनजान, आत्मीयता र मित्रता बढाएर आउँछन् भने त्यो देशको लागि गौरवको कुरो हो, राम्रो कुरो हो। अन्य कुराहरू दायाँ बायाँ होइन, खुरापात सुरापात सिकेर आएर पढेर आएर पर्सिदेखि बालेनमाथि यो शब्दबाट अर्को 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 बढ्दै जाने, रासोपाले पनि छड्के ठाउँ खोज्न थाल्ने भन्यो भनेदेखि अनि कुरो उयो हो, अनि त्यस पछाडि चाहिँ जान्छ, त्यो चाहिँ गलत हुन्छ।
होइन,
तपाईँलाई हामीले दुःख पाउँछौँ होइन, सरकार ठिक्दैन, ऊ हुन्छ, त्यस्तो कुराहरू भयो भने त्यो गलत हो।
हो,
हामीले रविलाई मान्छे पनि भन्नु पर्दैन त्यसपछि होइन, स्वार्थी मूल्यलाई मान्छे भन्नु पर्दैन हामीले। कुनै पनि व्यक्ति, चाहे सभासद हुन् चाहे मन्त्री हुन्, हामीलाई स्वार्थीहरूले श्रीमतीलाई बनाउनु पर्यो, आफ्नो भान्जो बनाउनु पर्यो, ज्वाइँलाई बनाउने, छोरीलाई बनाउने, बाउलाई बनाउने, अनि 5 जना तलब एक्लै खाने, यस्ता स्वार्थी निहित स्वार्थ सम्धिलाई सांसदमा हाल्ने, यी जम्मै गरे स्वार्थीहरू देखेर ती स्वार्थीहरू फाल्या मान्छे हामी, तिनको विरोध गरेर आएको मान्छे, व्यक्तिगत स्वार्थबाट माथि नउठिकन बस्ने मान्छेलाई मैले माननीय पनि नभन्ने भनेको छु।
त्यही त संसदमा नि हिजो, त्यसो भए हिजो माननीयहरूले नि जुन सम्पत्ति शुद्धिकरण अथवा विभिन्न अभियोग लगाएका सांसदहरू अथवा नेतालाई अभियोग लागे पनि पद हट्नु नपर्ने किसिमको विधेयक पास गर्न लाग्दा हिजो एट्याक भएको छ सभामुखलाई खासमा।
एकदम एकदम यो सबैभन्दा गलत यो रासोपाको बाले रवि लामिछानेको, यो त सिधै रवि लामिछानेलाई भन्नुहोस् है, अरू कसैलाई नै भन्नु पर्दैन।
यो कुरामा यस्तो हुनु के, कसरी
यो सिधै लिएर गएर थाप्ला भाँडो उठाएर रवि लामिछानेका हालिदिनुहोस् रविको।
एमालेका सांसद उफ्रिन्छन् रवि लेखेको दोष?
किनभने हिजो सदनबाट पास गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा परेको सभासद स्वतः निलम्बन नहुने व्यवस्था गरेको छ नि अहिले।
हो,
अहिलेको रवि लामिछाने एकजना जोगाउनलाई पुरै सभासदमा जोसुकै भए पनि सबैलाई जोगाइदिने गरी कानुन बनाउने, त्यो पनि भ्रष्टाचार जन्यमा
अनि मान्छे पछि फरक हुन्छ त, हुन त सबैलाई हुनुपर्छ नि कानुन त।
हो।
अनि
त्यो सबैलाई किन हटाएको? अहिले त निहित स्वार्थका निम्ति नक्खु, म सहकारीमा भन्दिनँ रवि लामिछानेलाई भन्दिनँ, होइन, नक्खु अस्तिको राजनैतिक हस्तक्षेप हो, हस्तक्षेप हो। म भन्छु अझै जतिले गाली गरून् भन्छु, मलाई जिल्ला अदालतबाट रविको मुद्दामा प्रमाण भेटिएन भन्ने शब्द सुने भयो नि, म त काभ्रेले हो नि, छाती मोटो बनाउँथेँ नि म। अहिले त तपाईँको सरकारको अटोनोमी जनरलले फिर्ता लिइदियो। यो त राजनैतिक हस्तक्षेप हो नि त, सबैका मुखमा बिर्गुलाउन सकिँदैन नि। त्यसकारण पद्धति मान्देऊ न बाबा, पद्धतिले टार्देऊ। यो शब्दमा मैले गलत भने हो, त्यो नखु केसमा गलत भने मैले, यो हिजोको गलत हो। रवि मात्र होइन क्या, यस्तो संस्कार बस्छ। हामीले राजनीतिमा कानुन मिच्यो भने, हिजो कानुन यी डाकाहरूले मिच्दाखेरि पनि अख्तियारमा मुद्दा हाल्न पाइन्थ्यो, मुद्दालाई मुल्तवीमा हाल्थे, मुद्दै हाल्न पाइँदैन, नभए रोकिया थिएन क्या, मुद्दा हाल्न रोकिया थिएन। युवराज कोइरालाहरूले अनि त्यस पछाडि गएर हाम्रो के ध्रुवलाल श्रेष्ठहरूले यति मुद्दाहरू कुनै दिन छानबिन भयो भने चेक गर्न पाइन्छ भनेर न्यायालयदेखि लिएर गएर सरकारले गरेका राज्यका विरुद्धका मुद्दाहरू त कति दर्ता गराएर राखेका छन्, रातभर रातभर नसुतिकन दर्ता गरेका छ अख्तियारमा।
श्रेष्ठ
ती मुद्दाहरू लिएर गएर हिजोका शासकहरूले मुल्तवीमा राखे, तर मुद्दै दर्ता गरेर लिन्न भनेनन् क्या। या त मुद्दा अभियोजनै गर्न नमिल्ने गरी रवि लामिछानेको नामबाट कति क्षति भयो भने ल हेर्नुहोस् है, मलाई रवि लामिछानेमाथिको मेरो गाउँले मेरो साथी होइन, मेरो गाउँले साथीलाई मैले भन्नु नै के छ र, तर नखुको कारण 5000 कैदीहरू बाहिर छन्।
आक्रोश होइन,
हेर्नुहोस्, ऊ अस्तिको अदालतबाट रवि लामिछानेको मुद्दा फिर्ता लिनका कारणले गर्दाखेरि 50औँजना अरू रविमाथि पो प्रतिशोध भयो भन्ने थियो, बाँकी सबैलाई त हाम्रो प्रतिशोध भन्ने होइन नि।
पीडितलाई न्याय दिनलाई त जेल हालेर त हुँदैन होला नि त। त्यसै गरी
ए तपाईँ नगराउनु क्या, यस्ता कुरा नगर्नुहोस् कानुनमा, सबैले निकाल्नुहोस् न त।
अनि
किन राख्ने हाम्रो शिविर लामालाई, किन राख्ने हाम्रो केदारलाई, किन राख्ने हाम्रो त्यो के अरे हाम्रो रामबहादुर थापालाई, किन राख्ने हाम्रो इच्छाराजलाई?
निकालिदिने इच्छारामलाई निकालिदिने, बरु पीडितलाई न्याय दिने नि।
तिमीहरूलाई लिएर भनेर भन्नु पऱ्यो नि त कि सबै गर, निर्णय गर अर्को होइन भने एउटा रवि लामिछानेसँग जोडिएकोलाई मात्रै किन गर्ने?
अनि रवि छवि जीवी
सहकारीका पैसाहरू तिर्न सक्नेहरू जति सबैका ती छवि राखेर जीवी राईलाई पनि आफै आएर नेपालमा आएर छ सम्पत्ति भने यतिसम्म मैले तिर्न पाऊँ, म तिर्छु भन्ने वातावरण दिएर लिएर कस्तो भन्दैन नि, ऊ जेलै पर्ने हो, आउँदाखेरि सबै पैसा तिर्न सकिँदैन, नसके अनि अब पैसा नतिरे पनि जेल बस्ने हो, तिरे पनि जेल बस्ने हो, भएको पैसाले उतै बसेर जेल बस्नु पर्दैन, को आउँछ?
ऊ भन्दै भन्दैन, ऊ भन्दै भन्दैन कहिले, कहाँ छ कहाँ छ जीवी थाहा छैन। अनि
अनि अर्को कुरो फेरि तपाईँले र मैले भने सुन्नु सुन्नु, अनि तपाईँले र मैले भने जस्तो सजिलो नि छैन होइन।
होइन, ल्याउने कुरा रहेछ नि त, रेड कलर।
अन्तर्राष्ट्रिय स्तरमा हामी ग्रे लिस्ट ब्ल्याक लिस्ट भन्छौँ नि त देशभित्रको अर्थतन्त्रमा, यो कमजोर अर्थनीति भएका देशहरूलाई थोपर दिएको नियम, दुबई कतारलाई कहिले पनि ब्ल्याक लिस्टमा हाल्न सक्दैनन् उनीहरू। हेर्नुहोस् है, दुबई कतारलाई ब्ल्याक लिस्टमा हाल्न सक्दैनन् उनीहरू कहिले पनि। भोलिबाट ब्ल्याक लिस्टमा हालिदियो, उसको बैङ्किङ कारोबार चल्दैन भनेदेखि सुन बोकेर आयो अथवा मेरै पैसा ल्यायो भनिदिन्छ उसले, चाहिन्छ कि चाहिँदैन? त्यसकारण उसलाई के गर्छन्, मध्यपूर्वका देशहरूको आर्थिक क्षमता भएको हुनाले उनीहरू कहाँ गएर अहिले बनाएका कृत्रिम सहरहरूका हाई रेन्जका भवनहरू बेच्नलाई विश्वका भ्रष्टाचारीहरूले जसले किने नि हुने, भ्रष्टाचार गरेर कमाएको पैसा लिएर आएर तेरो देशमा लगानी गर्यो, त्यसकारण तेरो देश ग्रे लिस्टमा राख्छु है भनेर मोनिटरी फन्डले राखेको छ। ऊ त्यसलाई लिएर गएर केमा राख्न सक्दैन, ब्ल्याक लिस्टमा लिएर जान सक्दैन, उसले बेचे बेचै छ भिल्लाहरू विदेशीलाई, छ कि छैन? करप्टेड व्यक्तिहरूलाई खरबौँ मूल्य राखेको छ, दुःख कमाएको, दुःख कमाइले हुँदैन। विदेशी आउनु पर्ने हुन्छ, विदेशीले आफ्नो देशको पैसा कुन अवस्थामा लान्छ त्यहाँ, उसले करप्सन गरे हुन्छ, त्यो देशमा बस्दाखेरि हराउँछ, उहाँ लिएर गयो भने कमाउँछ, त्यो कमाउनका निम्ति गएको हो दुबई होइन। त्यस्तो हुन्छ गतिलो देशलाई, हाम्रो जस्तो देशलाई गाह्रो पर्छ। यसरी हामीले सोचाइ निर्णय गर्न सकिँदैन। तर हामी कहाँ कम्तीमा कानुनी प्रक्रियामा यो केसमा यसरी जाने भनेर म जनताका रकमहरू फिर्ता गर्ने गरी वा अर्को जनताको पैसा नभएको मान्छेले पैसा तिर्ने अवसर आउने गरी ऐनमा त्यो सुधार गर्ने, कानुनले तपाईँलाई छोड्दैन, कानुनी कारबाही गर्नुभन्दा अगाडि तपाईँलाई अवसर दिन्छ, त्यो टाइम पुरा हुने गरी 1 वर्ष 1.5 वर्षभित्र लगाएर तिर। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान पनि 2 वर्ष लाउँछु भनेको थियो नि त, 2 वर्षलाई टाइम दिएको छ नि त हामीलाई। भने 2 वर्ष टाइम दिँदाखेरि हामीले 18 महिना टाइम दिएर सहकारीको मान्छेहरूलाई दिँदै लिएर गएको भए आधीभन्दा बढीको सुधार आएको भए ग्रे लिस्टबाट हामी फेरि होइन ग्रिनमा आउँथ्यौँ, ग्रिनमा आए पछाडि बाँकी रहेकोलाई म्याथ थप्थ्यौँ। अनि फेरि यस्तो गर्न पाउँदैन, पैसा उठिन्छ नि त मेरो, जनताको पैसा डुबेको छैन नि त, राख्न पाउँछ भने राज्यले कानुनको मात्र हेरेर त्यो के अरे हाम्रा कर्मचारी ब्युरोक्राट्सहरूले घुस आए पैसा दियो भने त्यही कानुन ऐन कानुनभित्र बसेर तपाईँलाई तपाईँको काम गरिदिन मिल्ने, घुस नदिएदेखि तपाईँलाई ऐनले छेक्ने, वनले छेक्ने, उसले छेक्ने, मन्त्रालय अर्को। म तपाईँको रैथाने खेतीको लागि पैसा दिनु पर्यो भनेर 3टा निवेदन बोकेर गएको म। रैथाने खेतीको लागि कृषि विकास बैङ्कलाई के कृषि मन्त्रालयलाई बेदुराम भूषाल थिए क्यारे त्यतिखेर, उनीबाट गएको त। अनि त्यस पछाडि गएर त्यो पैसा अर्थले दिनुपर्ने, अर्थमा गएको, त्यहाँ मलाई धेरै राम्रो व्यवहार गरे। त्यस पछाडि मैले अर्को एउटा योजना बोकेर गएँ। गर्मी व्यापक भए पछाडि हामीहरूको खोला नालामा भएको पानी जति सबै टनलभित्रबाट छिरो, घरहरू ढलान भए, बाटोहरू पिच भए, यी घन्टौँसम्म सेलाउँदा रहेछन्, त्यहाँबाट ताप निस्क्यो, जसको कारणले गर्दाखेरि हाम्रो हिउँ पग्ल्यो। किन टेम्परेचर बढ्यो, अन्तर्राष्ट्रियता छँदैछ, हाम्रो पनि बढ्यो। त्यसलाई न्यूनीकरण गर्ने अर्को एउटा उपाय छ, किनभने हामी हरेक विद्युत गृहबाट पानी निस्किन्छ नि त, टनलबाट बाहिर निस्के पछाडि त्यहाँबाट स्प्रे गरेर होइन प्रति सेकेन्ड 10-20 लिटर पानी चाहिँ हावामा जाने गरी स्प्रिङ राखौँ न, त्यहाँ माथि झर्ना बनाउँ न, अथवा इलेक्ट्रिसिटीबाटै पम्प लगाएर माथितिर स्प्रे गरिदिउँ न फिर्र पारेर हावामा, ताकि हावामा पानी मिसियोस्। यस्ता कामहरू गरौँ। अनि हामीले माथिका डाँडाहरूबाट 1000 किलोमिटर छ, 1000 किलोमिटर छ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। विभिन्न डाँडा काँडाले गर्दा फरक फरक ठाउँ छ। 1 किलोमिटर बराबर 4वटा पर्ने गरी 2 इन्ची पानी चाहिँ माथिबाट झारौँ, त्यही पानीको प्रेसर हुन्छ, माथि आए पछाडि त्यसलाई माथितिर लिएर गएर फिरफिर राखिदिउँ थोपा सिँचाइको जस्तो। त्यसबाट हावामा पानीको मात्रा पर्याप्त मात्रामा जान्छ। अनि 4000 ठाउँबाट प्रति सेकेन्ड 2 लिटर मात्रै पानी हावामा मिसियो भने त 4 दुना 8000 लिटर पानी हावामा मिसिन्छ। त्यो भए पछाडि त त्यो माथि पानी जाने बित्तिकै हाम्रो पानी त भाग्ने ठाउँ छैन। माथि जाने बित्तिकै सेलाउँछ, सेलाउने बित्तिकै हिमाल पुग्छ, हिमालमा पुग्ने बित्तिकै त्यहाँ माइनस छ टेम्परेचर, माइनस टेम्परेचरमा हावामा भएको पानी जम्छ, जमे पछाडि ढुङ्गा टाँसिन्छ, ढुङ्गा टाँसिया हिउँ त्यही हो, नत्र त्यो ढुङ्गामा भित्रबाट पलाएको हो र हिउँ, हावामा भएको पानी होइन। अनि यो शब्द बोलेर त्यहाँ राखेर बोतल लिएर गएर फ्रिजमा राखेको बोतल राखेर बोतलबाट बाहिर पानी आएको देखाएर यो हावामा भएको पानी यसरी चेन्ज इन्टु वाटर। त्यसकारण हामी हावामा पानी पठाइदिउँ। हामीलाई कहाँबाट आउनु पर्यो कि सापेक्षिकता त घट्नु पर्यो टेम्परेचर हुँदा, कि होइन भने हामीलाई बाष्पीकरण भएर आउनु पर्यो हिन्द महासागरबाट। बाष्पीकरण नभइकन यीबाट सर्टकट अवे लगाइदिउँ न, हो भयो, पहाडबाट हिमाल पठाइदिउँ पानी, उच्च हिमाली भेगबाट हिमालतिर फर्काइदिइहालौँ भनेको मैले त्यो शब्द बोकेर जाँदाखेरि तपाईँको थाहा छ विज्ञान तथा प्रविधि मन्त्रालयको, हेर्नुहोस् है, शिक्षा मन्त्रालय अन्तर्गतको डिपार्टमेन्टपट्टि, विज्ञान प्रविधि डिपार्टमेन्टपट्टि हामीहरूका युवाहरूले यो कोठाभित्र गरेर स्याम्पू त्यो डेमोै बनाएर देखाइसकेका ठाउँ रहेछ। मैले गफ गरेर जाँदाखेरि हेर्नुहोस् है। तर मलाई कसले के के भन्ने थाहा छ, यसको लागि अर्थले बजेट छुटाउनु पर्यो, अर्थ मन्त्रालय आकर्षित हुँदो रहेछ, वातावरण मन्त्रालय हुँदो रहेछ, वातावरण विभाग रहेछ अर्को त्यहाँ, अनि त्यस पछाडि गएर विज्ञान तथा प्रविधि विभाग हुँदो रहेछ। चारवटाको समन्वय कसरी गराउने मैले मेरो काम हो भन्ने मैले हिँडेँ। अर्को तपाईँलाई त्यही मन्त्रालयमा गएको मलाई के के भयो तपाईँलाई म अर्को पनि भन्छु। यो कोटेश्वरको तिनकुनेलाई यसलाई वान वे बनाउँ, राउन्डमा घुम्ने गरी ट्राफिकहरू राख्नु परेन त्यहाँ हो। ऊ त्यो रत्न पार्कको छ नि वान वे बनाएको ठाउँमा, त्यहाँ ट्राफिक लाइट छ, बाटो काट्ने ठाउँ होला काहीँ नत्र छ, आफै गाडीहरू सर अगाडि बढ्छन् इन्डिकेटरमा, शहीद गेटबाट छिर्छन् इन्डिकेटर देखाएर, त्रिपुरेश्वरबाट आएका पनि आइरहेछन्, एकै ठाउँ मिसिएर अगाडि बढ्छ।
छैन।
वीर हस्पिटल कटिन्छ, न्यु रोड जाने बेला न्यु रोड जाने जान्छ, वीर हस्पिटल कट्छ, वीर हस्पिटल कटिसके पछाडि रत्न पार्कपट्टि घुम्ने रत्न पार्कपट्टि जान्छ। त्यो राउन्ड घुमिरहँदाखेरि ट्राफिकले मिलाइरहनु पर्दो रहेछ नि। भने यो कोटेश्वरको तिनकुनेलाई त्यसै गरौँ, काठमाडौँपट्टिबाट जाँदाखेरि सिनेमाहलको मोडबाट छिरेर अर्नीको राजमार्ग जाउँ, चाबेलबाट आएकोले अर्नीको राजमार्ग हुँदै मुनि भइबरबाट घुमेर काठमाडौँतिर आउँ, कोटेश्वरबाट आएकोले होइन सिधै आएर काठमाडौँपट्टिको कर्नर बागमतीको पुलपट्टिको कर्नरबाट घुमेर चाबेलपट्टि जाउँ। त्यत्रो वाइड बाटो छ, माथि अलिकति बढाउनु पर्ने छ, त्यो बढाइदिउँ। त्यस पछाडि गएर वान वे गरिदिउँ, ट्राफिक 7 जना बस्नु पर्दैन, जाममा हामीले गाडी नरोके पछाडि जाम पर्दैन, यो जाम घटाउँ भनेर म गएँ। कसका गएको म? मिरा चौधरी र पोषराज दुईटा कार्यकलाप छन्जेलसम्म कुद्या कुदै गरेँ। कतिवटालाई आकर्षित गरायो थाहा छ तपाईँलाई? गाडीको रुट रे समिति चाहिन्छ रे, यातायात व्यवस्था विभाग त्यसमा आकर्षित हुने, ट्राफिक प्रहरी हेर्नुहोस् है, महानगरको महानगरीय यातायात व्यवस्था विभाग रहेछ अर्को, अनि सडक विभाग, पाँचवटा निकाय एकै ठाउँ जम्मा गर्नुपर्ने। त्यो बोधराज नेउपानेले गर्न सक्छ? सक्छ। अनि मलाई पोषराजले के भन्यो भने नि, ए दाइ यो गर्न यसरी त यो गर्न हामीले एक्लै गर्न सकिँदैन, तपाईँले सिधै कि त बालनलाई भेट्नुहोस्, महानगरले त्यो आदेश भोलि बिहानदेखि हामीले गर्न पायौँ, कि होइन भने तपाईँले मन्त्रीलाई भेट्नुहोस्। मन्त्री थियो त्यतिखेर को? त्यो ज्यान ज्वाला, ज्यान मारिसकेका थिएन। म उसको कुर्सीमा पनि पुगेको छु यो शब्द बोकेर। अनि त्यस पछाडि तपाईँले कुरो राम्रै लिएर आउनुभयो भनेर राजु पाण्डेसँग मेरो सम्पर्क भएको त्यतिखेरै हो। यही कुराहरू राख्ने बेला राजु पाण्डेको र मेरो गफसफ भएको नजिक भएको काम भयो त्यतिखेरदेखि अलिकति नजिकिएको कारण यही हो मेरो। त्यो बेला मैले त्यसो गरेर लिएर गएको पछाडि होइन, त्यो मिरा चौधरीले नि मैले त्यो प्रपोज राख्ने बित्तिकै उनले एकजना डिएसपीलाई यो काम चाहिँ गराउनु त भने पछाडि डिएसपीको उसमा सम्भाव्यता अध्ययन गर्न भनेर यत्रो किताब एउटा डिएसपीको नेतृत्वमा त्यो प्रहरीका डिएसपीले यसरी गर्न सकिन्छ भनेर फाइल बनाएर कानुनी प्रक्रिया भयो नि त, त्यो प्रोसेस भयो नि त विभागको त होइन, डिपार्टमेन्टको त भयो नि त। डिपार्टमेन्टले गर्नुपर्ने काम जम्मै गरेर लिएर गएको, कार्यान्वयन हुँदैन, कार्यान्वयन हुँदैन। कतिखेर दौड्यो नि, कहाँ कहाँ दौड्यो नि भने यस्ता धेरैवटा कुराहरू छन्। त्यसकारण यी जम्मै हुने जाने सबै हुन्छन्। 2 दिनको समय हो, समयलाई अब अहिलेलाई कन्टेन्ट भयो, नयाँ कन्टेन्ट के छ सोचेर बस केटा हो, हामीलाई पनि गफ गर्ने ठाउँ त दिनु पऱ्यो नि।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।